तथा साथीभाइहरूमा म र मेरो सिद्धिचरण सदनको समूहबाट हार्दिक नमस्कार। यस मिति 2082 साल 3 महिना 13 गते भइरहेको यस कार्यक्रममा सहभागी हुन पाउँदा हामी एकदमै आभारी छौँ। अब लागौँ विषयवस्तुतर्फ। चितवन जिल्लामा बसोबास गर्दै आएको मध्यम वर्गको सुखी परिवारमा प्रहरी अधिकृत श्रीमान राम, गृहिणी श्रीमती सीता, छोरा कुशल र छोरी प्रिया गरी चार परिवार हुन्छन्। पात्र कुशल, राम र सीताको सन्तान नभएर अपनाएको हुन्छ, तर कुशललाई यसबारे पत्तो हुँदैन। कुशललाई अपनाएको करिब 2 वर्षपछि छोरी प्रियाको जन्म भएको हुन्छ। कुशल बुबा आमाको जिम्मेवारी छोरा, बहिनी प्रियाको अभिभावक स्वरूपीय दाइ हुन्। उनी सधैँ कक्षामा प्रथम र विद्यालयको अतिरिक्त क्रियाकलापमा सहभागी भई अन्तर्स्थान हासिल गर्न सफल एक विद्यार्थी, अब्बल विद्यार्थी हुन्। उनको यही सर्वोत्कृष्ट सफलताको ईर्ष्या गर्ने उसको केही गाउँले र विद्यालयको साथीहरूले उनलाई दुर्व्यवहार गरी लागु पदार्थ सेवन गर्न बाध्य बनाउँछन्। लागु पदार्थ दुर्व्यसनको प्रभावले कतिसम्म हानि नोक्सानी पुर्याउँछ भन्ने कुरा यस नाटकको मुख्य पात्र कुशलबाट प्राप्त गर्न सकिन्छ। बाँकी नाटकमध्ये देख्न सक्नुहुन्छ। दृश्य 1, विद्यालयको प्राङ्गण।
ओइ सुरज, ओइ ओइ सुरज, रोक न रोक।
के हो, किन हल्ला गरिरहेको त?
तैँले एउटा कुरा थाहा पाइस्?
के कुरा?
त्यो हाम्रो क्लासको कुशलै छैन कुशले, त्यो त धर्मपुत्रै हो अरे नि त।
के भन्छस् तँलाई कसले भने?
कसले भन्नु पर्यो, गाउँभरि त्यही हल्ला चलेको छ, आमाले पनि त्यही भन्दै हुनुहुन्थ्यो।
त्यो कुशल धर्मपुत्रे?
अँ।
मैले सोचेको थिएन त्यो धर्मपुत्रे।
कसले सोचेको थियो त्यसो? हेर्ने धर्मपुत्रे नि आइपुग्यो। ओइ धर्मपुत्रे, हेर्ने, यसले हामीलाई नसुनेको जस्तो यसको सान बढेको छ। यसलाई त म देखाउँछु आज, पख न।
तैँले देखाउनु न त, तिमीले त मैले के?
पख त ल पख। ओइ धर्मपुत्रे, तैँले हामीलाई नसुनेको कि नटेरेको? अति नै ज्ञानी जसरी आउने के पढ्न थाले आजकल? तँलाई तेरो बाबाआमाले माया गर्दैनन् के अरे? तेरो बाबाआमाको छोरी आफ्नो प्रिया छ त।
तिमीहरूले के भन्न खोजेको? तिमीहरूले के भन्न खोजेको मैले बुझिनँ त।
ओए हेर, यसले बुझेन रे।
बुझेन रे।
यसले बुझेन रे।
तर तेरो आफ्नै बाबाआमाले त धिक्कारेका छन्।
तिमीहरूले के भन्न खोजेको म धर्मपुत्री हो भनेर? म धर्मपुत्री हो भने तिमीहरूलाई थाहा हुन्छ कि म आफूलाई थाहा हुन्छ?
लो रे धर्मपुत्रे त्यो धर्मपुत्रे त थाहा नै रहेछ।
यसलाई थाहा यसलाई थाहा
ओइ, तिमीहरू कति जिस्काएको? तिमीहरू गइहाल त, आफू पनि पढ्दैन, उसलाई पनि पढ्न दिँदैन।
हेर धर्मपुत्रेको चम्ची
धर्मपुत्रे चम्चा चम्ची।
आफू पनि पढ्दैन, अरूलाई पनि पढ्न दिँदैन।
धर्मपुत्रे
धर्मपुत्रेको चम्ची।
उनीहरूको कुरालाई ध्यान नदेऊ, आफू पनि पढ्दैनन्, अरूलाई पनि पढ्न दिँदैनन्।
खै उनीहरूले त मलाई के के भन्छन्, उनीहरूले त म धर्मपुत्री हो भन्छन्।
उनीहरूले जे पनि भन्छ, तिमी उनीहरूको कुरालाई ध्यान नदेऊ। उनीहरू त्यस्तै हो, आफू पनि पढ्दैनन्, अरू पनि पढ्दैनन्। तिमी आफ्नो पढाइमा ध्यान देऊ।
हेर्नु
हेर यत्रो तिनीहरूको साथी, धर्मपुत्रेको साथी छैन भाइ।
नाटक देखाउँछन् बढी, उनीहरूको मात्रै साथी आजकल।
दृश्य 2, खाजा पसल। विद्यालयमा भएको घटनापछि कुशल आफ्नो कोठामा मनमा कुरा खेलाउँदै मनोवाद गर्छ र केही समयपछि ऊ मन हलुङ्ग बनाउन भनी चिया पसलतिर जान्छ र त्यहाँ उसको अपरिचित व्यक्तिसँग भेट हुन्छ।
मलाई त कस्तो भयो आज, साथीहरूले नि विद्यालयमा धर्मपुत्री भनेर जिस्काए। कस्तो मन खुल्देली खुल्देली भयो, यसो चिया पसलतिर केही खाएर आऊँ जस्तो भयो।
उए हेर्नु हेर्नु, यो त धर्मपुत्री होइन? कसको पापले जन्मेको होला यो?
त्यही त भने।
अर्काको मासुलाई के ल्याएर पालेका होलान् हाम्रो गाउँले यसको?
मात्रै गरेको बाबाले त्यही।
यसलाई पालेर कामै छैन, दुःख मात्रै हो।
छोड्दै
छोड, यस्तो कुरा के अरे, आफ्नो काममा जाऊँ हामी। यस्तो कुरा गरेर कामै छैन।
मलाई त विद्यालयमा पनि जिस्काउँछन्, घरमा पनि, गाउँलेले पनि जिस्काउँछन्। के म साँच्ची नै धर्मपुत्री हो त? कस्तो भयो।
तिमीलाई के चाहियो?
हाम्रो गाउँमा भट्टीको पैसा हाल्छ। त्यसो भए किन यति निराश छौ?
केही होइन दाइ।
म पनि एउटा पीडित मान्छे हो भाइ। म यो चुरोट खान थालेपछि मलाई केही तिमीहरू सेवा केही छैन। सबै यो चुरोटको धुवाबाट उम्रेको छ मेरो दुःख। तिमी पनि खान्छौ?
खै म त यस्तो खाँदिनँ नि।
खाऊ एउटा, एउटा खाँदैमा के हुन्छ?
खानु र।
खाऊ न।
यो कसरी खाने हो दाइ?
यसलाई यो ढुङ्गा यसरी तान्नु।
के हो त दाइ यो यस्तो?
सुरु सुरुमा हुन्छ, खाऊ न तिमी।
तिमीलाई खोकी लाग्यो क्या?
ल भाइ, दाजुभाइ भेटिरहनु पर्छ अब चाहिँ।
दृश्य 3, कुशलको घर। यसरी क्रमिक रूपमा अपरिचित व्यक्ति र कुशलको हिमचिङ बढ्दै जान्छ। उनीहरू दिन प्रतिदिन एक आपसमा अत्यन्तै नजिकिँदै जान्छन्। उनीहरूको क्रमिक भेटघाटले कुशलको पढाइमा ध्यान कम हुँदै जान्छ। पढाइमा ध्यान कम भएसँगै ऊ विद्यालय जान समेत कम गर्छ। ऊ विद्यालय त जान्छ, तर ऊ एक घन्टीपछि भागेर त्यही अपरिचित व्यक्तिसँग भेटी लागु पदार्थ सेवन गर्न जान्थ्यो। कुशलको आनीबानी निहालिरहेकी उनकी साथी नेपाली नेहा आफ्नो मित्रको आफ्नो साथीको यस्तो अवस्था कसरी भयो भनी बुझ्न कुशलको घर जान्छन्।
नमस्ते आन्टी।
नमस्ते।
सन्चै हुनुहुन्छ?
सन्चै छु, बस न। कहाँ के कामले आएको थियौ?
कुशललाई भेट्न आएको नि म त।
कुशललाई भेट्न? कुशल त तिम्रै घर गृह कार्य गर्न जान्छु भनेर गएको थियो। तिमी त फेरि कुशललाई खोज्दै पाउँछौ त यहाँ।
मेरो घर त आएको छैन नि।
आएको छैन?
मेरो घर पनि आएको छैन, विद्यालय पनि आएको छैन ऊ त।
विद्यालय गएको छैन रे? होइन है नानी, तिमीहरू दाजु बहिनी भएर सँगै विद्यालय जान्थ्यौ होइन र? विद्यालय त सधैँ जान्छ त नानी, तिमीले के भन्न खोजेको?
विद्यालय त जान्छ, एक घन्टे पढेर कहाँ हराउँछ कहाँ हराउँछ। उसैको बारे सोध्न आएको नि म त। उसैको बारेमा केही भन्नु कि भनेर आएको। भन्न त नहुने हो, त्यही पनि एउटा कुरा भन्छु। मलाई त लाग्छ कुशल लागु पदार्थको लतमा लागिसकेको छ।
म यहाँ भिडियोमा छु कि अहिले।
ऊ कक्षामा पनि एकोहोरो गरेर बस्छ, पढ्दा नि पढ्दैन। उसको आँखा पनि रातो रातो हुन्छ।
अचम्मै अचम्मको कुरा ल्यायो त नानी। होइन, विद्यालय गएको छैन भने त मलाई त विद्यालयबाट त पढाउनु पर्ने त शिक्षिकाबाट पनि खबर आएको छैन।
थाहा भएन आन्टी त्यो त।
अब आज कुशलको पनि बुवा घर आउँदै हुनुहुन्छ, उहाँसँग यो बारे छलफल गर्छु। अनि यो कुरा सत्य हो कि होइन, म तिम्रो भोलि विद्यालयमा आएर कुरा गर्छु नि, हुँदैन?
हुन्छ आन्टी, म अहिले लागेको ल।
यो बारे कुशललाई नभन नि फेरि।
हस् आन्टी, म अहिले गएको ल।
दृश्य 4, शिक्षकको अफिस कोठा। प्रहरी अधिकृत राम आफ्नो कार्यथलोबाट छुट्टीमा परिवारसँग राम्रो समय बिताउन भनी घर आउँछन्। बुबा घर आएसँगै कुशलकी आमाले उनलाई छोराको व्यवहारबारे बताउँछिन्। छोराको यस्तो व्यवहार थाहा पाएपछि राम छानाबाट खसे जस्तै हुन्छ र दुई बुढाबुढी सत्य कुरा के हो भनी थाहा पाउन कुशलको विद्यालय गएर शिक्षिकासँग नै भेटेर कुरा गर्ने भनी सल्लाह गर्छन्।
आऊ यहाँ
यता फर्क, यता फर्किनु भन।
बाबुको बारेमा केही छलफल गर्नु थियो।
दिपक सर यता फर्किनु भन्नु।
खै बाबु त विद्यालय आउँदैन भन्ने सुनेको थिएँ, अब विद्यालय आउँदैन भने पनि कसरी पत्ता? घरबाट पठाएकै हुन्छु, हजुरबाट खबर पनि आएको छैन।
साउन्डै आएन।
पहिलो घन्टी पढेर भाग्छ भन्ने सुनेको थिएँ मैले। हजुर त उसको कक्षा शिक्षक हो नि त, हजुरलाई त यसबारे खबर हुनुपर्ने हो।
दृश्य 5, विद्यालय घर बीचको बाटो। कुशल बुबा आमा र शिक्षिका भए कुशल कहाँ गयो होला भनी बुबा आमा र शिक्षिका भई कुशललाई खोज्न जान्छन्।
खोइ त बाबु त देखेन त मैले।
ऊ त गइसक्यो नि।
लौ, कहाँ गयो त? जाउँ खोज्न।
हजुर बाबा।
कुशल त हो त। यही चर्चिकालाई दुनियाँलाई के तिमीले रमिला देखाउन खोजेको? तिमीलाई पढ्न पठाएको कि यो लागु पदार्थमा लाग्न पठाएको हामीले?
हजुरहरू बाबुलाई सम्झाउँदै गर्नुहोस्, म पनि बाँकी विद्यालयमा काम छ, म जान्छु है त।
यो सब नाटक गरेर तिमीले दुनियाँलाई के देखाउन खोजेको, दुनियाँ हँसाउन खोजेको? के भयो तिमीलाई भन त हामीलाई, किन यो सबै सम्झाउनु न तपाईँ पनि।
के भएको भन त? तँलाई मैले स्कुल यतिलाई पठाएको हो, तँलाई के भएको भन साँच्ची? मैले तँलाई यतिकै माया गरेको हो, तँलाई मैले यतिकै माया गरेको त होइन होला, तर आफ्नै छोरा ठानेर माया गरेको। तँ किन यस्तो गर्दैछस्, किन यस्तो कुरामा पर्छस् भन त? किन माता कुट्दैछस् भन त?
यो सब हजुरहरूकै कारणले गर्दा हो।
हाम्रो कारणले हामीले के गर्यौँ? तिमीलाई लाउन खान दिएकै छौँ, पढाइ पनि राम्रो छ, सबै गरेको छौँ, सबै पुरा गरेको छौँ। के कुराले चाहिँ तिमीलाई चित्त बुझेन?
म धर्मपुत्री हो भने यत्रो ठुलो कुरा लुकाएर राख्नुभयो है हजुरहरूले।
कसले भन्यो तिमीलाई?
के भन्छौ बाबु तिमी?
गाउँभरि त्यही हल्ला, साथीहरूले धरी भन्छ धर्मपुत्री भनेर मलाई जिस्काउँछन्।
त्यस्तो होइन, हामीले
त्यस्तो कसले भन्यो तँलाई भन त?
गाउँले र साथीहरूले।
तिनीहरूले भनेको चाहिँ साँचो हुन्छ भन त?
हामीबाट गल्ती भयो, हामीले लुकायौँ तिमीबाट यो कुरा। तर यो कुरा लुकायो भन्दैमा हामीले तिमीलाई आफ्नो छोरा ठानेको भन्ने होइन नि त। तिमी र बहिनीलाई र आफूलाई हेर न, बहिनी र तिमी बिचमा हामीले के भेदभाव गरेको छ? बहिनीलाई जतिको माया गर्छौ त्यति तिमीलाई नै माया गरेको छौँ, तिमीलाई बढाएको छौँ। तिमी त हाम्रो शान हो नि, यस्तो कुरा नगर न। त्यो गाउँलेको कुरा किन सुन्छौ? गाउँले, समाज, साथीहरू, तिमी पढाइमा एकदमै राम्रो भएर डाहा गरेर पो तिमीलाई बिगार्न खोजेको, तिमीलाई सुधार्ने बाबु। यस्तो कुरामा नलाग बाबु, आमाको लागि भए पनि भोलिबाट पढ्न जाऊ।
यही तपाईँहरूको ठुलो कुराले गर्दा म अहिले लागु पदार्थको कुलतमा फसेको हो।
छोरा, यस्तो कुरा नगर, हामीले तँलाई साह्रै माया गर्छौँ। यसरी बुबा आमाले सम्झाइसकेपछि कुशल नियमित रूपमा भोलिबाट विद्यालय जाने बाचा गर्छ र विद्यालय जान्छ।
हस्। म यो संसारमा एक्लो रहेछु, मेरो कोही रहेनछ, म एक शूद्र रहेछु। म यो संसारमा बाँचेर के त? आखिरमा म त एक धर्मपुत्रै पो रहेछु। यो मेरो कुरा मैले लागु पदार्थ खान्छु भन्ने सबैलाई थाहा भयो। अब म बाँचेर के फाइदा? योभन्दा त बरु म मरेकै बेस, बरु त्यही खाएर मर्नु नै बेस। मेरो कोही छैन यो संसारमा।
के गरिरहेको तैँले के गरेको? तँ पागल भए हो? हेर हानेर सिटेको छोरो त गोमाए जस्तो बाबुआमालाई पढाएर आउँदछ।
यो सब तिमीहरूको कारणले त हो।
हामीले तँलाई त्यति भन्दै हिँड्दैमा तैँले आत्महत्या गर्न खोज्छ?
बोलेको बोली र हानेको गोली समानै हुन्छ। कहिले खुट्टा लिन मिल्दैन।
ओरे राम, तिमीलाई मैले हिजो त्यत्रो सम्झाएको होइन, आज यो हालत बनाएर किन बसेको के तिमी? लाउन नि कुन दैवको आशा लागेछ यसलाई, यसरी हुँदैन, यसलाई हामीले सुधार केन्द्रै लग्नुपर्छ।
ठिक छ बाबु, ल दृश्य 6, सुधार केन्द्र। कुशललाई सुधार केन्द्र लगेसँगै नाटकको अन्त्य हुन्छ। यस नाटकबाट के सन्देश पाइन्छ भने एउटा मिलेर बसेको परिवारमा समाज र साथीहरूको कारणले कुशल जस्ता कैयौँ युवाहरू दुर्व्यसनमा फसेका छन्। कसैको उत्पत्तिले उसको चरित्र निर्धारण गर्दैन, मानिसको गुण र व्यवहारले उसको परिचय दिन्छ। तसर्थ समाजले दोष, तिरस्कार, सजाय होइन, समझदारी देखाउनु जरुरी छ।